बुद्धं नमस्सामि, धम्मञ्च जिनभाषितं, संघञ्च शीलसम्पन्नं, अहं वन्दामि सर्वदा। सर्वप्रथम भगवान बुद्धलाई वन्दना, श्रद्धेय गुरुवर धम्मवती गुरुमालाई वन्दना, धर्मकीर्ति विहारको धम्म हलमा उपस्थित ज्येष्ठ गुरुमाहरूलाई वन्दना, अनि सानो गुरुमाहरू र बाेधि टेलिभिजन हेरिराख्नुभएका उपासक उपासिकाहरू सबैजनालाई भगवान बुद्धको मैत्रीको आनुभावले सुखी होस्, निरोगी होस्, मङ्गल होस् भन्ने कामना गर्दै म मेरो आजको धर्मदेशना सुरु गर्न चाहन्छु। अब आजभन्दा 4 महिना अगाडि मैले अनाथपिण्डिक महाजनको विषयमा तपाईहरूलाई धर्मदेशना गरेको थिएँ। बुद्धकालीन राजपरिवार भनेर वीर्यवती गुरुमा, वर्णवती गुरुमा, सुवर्णवती गुरुमा, म सहित 4 जनाले प्रत्येकले अष्टमीको दिनमा बुद्धकालीन राजपरिवारको धर्मदेशना गर्दै आइरहेकोमा अनाथपिण्डिक महाजनको 4 महिना अगाडि 4 गृही सुख भनेर अनाथपिण्डिक महाजनकोमा आइरहेको धर्मदेशना गरेको थिएँ। त्यो तपाईहरूले सम्झिनु भएको छ कि छैन? अब अनाथपिण्डिक महाजन भन्ने बित्तिकै कहाँको त? श्रावस्ती। श्रावस्ती के विहार दान गर्नुभएको? जेतवन विहार। कति करोड खर्च गरेर? 54 करोड खर्च गरेर भगवान बुद्ध सहित भिक्षु सङ्घलाई जेतवन विहार दान गरेको अग्र उपासक भगवान बुद्धले नै भगवान बुद्धको शासनमा, बुद्ध शासनमा भिक्षु भिक्षुनी उपासक उपासिकाहरूलाई अग्रस्थान दिइराख्नु भएकोमा अनाथपिण्डिक महाजन दान गर्नेमा अग्र उपासक भनेर अग्रस्थान अग्रपद दिइराख्नु भएको है। अब त्यही अनाथपिण्डिक महाजन श्रावस्तीमा 54 करोड धन खर्च गरेर भिक्षु सङ्घलाई, भगवान बुद्ध सहित भिक्षु सङ्घलाई चतुप्रत्ययको व्यवस्था गरेर बुद्ध शासनलाई सेवा गर्दै आइराख्नु भएको है। सेवा गर्दै आइराख्नु भएको उहाँ दिनको कतिपटक बिहार जानुहुन्थ्यो त? स्वक 3 पटक। बिहान के गरेर जानुहुन्थ्यो भन्दाखेरि बिहारमा जाने बेलामा मैले दान गरेको बिहार हो भनेर, मैले दान गरेको बिहारमा म खाली हातै गए पनि हुन्छ नि भन्ने मनमा नराखिकन आफूले दान गरिराखेको बिहारमा बिहानै उठ्ने बित्तिकै जतिजना भिक्षुहरूलाई सक्छ है, 500 जनालाई सक्छ भए 500 जनालाई, कतिजनालाई सक्छ त्यतिजनालाई बिहानै जलपानको लागि यागु पकाएर खानेकुरा लिएर जान्थ्यो अरे है। अनि दिउँसो के लिएर जानुहुन्थ्यो? चत्तु मधु भनेर भन्ते गुरुमाहरूले त 12 बजेपछि खानु हुँदैन है, अनि चतु मधु भनेर त्यो चाहिँ खानुहुने रहेछ। अनि त्यो लिएर जाने। अनि बेलुकाको समयमा बुद्ध पूजा गर्ने समयमा, धर्मदेशना गर्ने समयमा के लिएर जानुहुन्थ्यो? धूप, नैवेद्य, फुल लिएर जानुहुन्थ्यो। अनि अनाथपिण्डिक महाजन आउने बेलामा सानो सानो सामनेर भन्तेहरू अनाथपिण्डिक महाजन आउने बित्तिकै खुसी हुनेछ अरे है। जहिले पनि खानेकुरा लिएर आउने, खानेकुरा लिएर आउँछ कि भनेर सानो सानो भन्तेहरू खुसी हुन्छ। कोही कोही सानो सानो सामनेर भन्तेहरू त अनाथपिण्डिक महाजन कहिले आउला भनेर ढोकामा कुरेर बस्थ्यो अरे है। आर्य पुद्गल भएको छैन, अब सानो सानो बच्चाहरूलाई त खानु मन लाग्छ। त्यसरी अनाथपिण्डिक महाजनले भगवान बुद्धसहित भिक्षु सङ्घलाई दिनै त्यसरी सेवा गर्ने। अब उहाँ साधारण व्यक्ति पनि होइन, त्यो बेलाको श्रावस्ती नगरको सेठ पदवी दिइरहेको एकजना महाजन।
महाजनहरूको त आफ्नो घरको, देशको सबैको व्यापार व्यवसाय हेर्नुपर्छ, तर पनि म बिजी छु, यो बेलामा जान सक्दिनँ, ऊ बेलामा जान सक्दिनँ, यो कामले त्यो कामले भनेर कहिले पनि बहाना बनाउँदैन रे है। जहिले पनि दिनको 3 पटक बिहारमा गएर भन्तेहरू भगवान बुद्धको सेवा गर्ने। त्यस्तो सेवा गर्दा गर्दै त्यो बेलाको समयको सबैभन्दा धनी सेठ बिस्तारै के भएर गएको? गरिब भएर गयो है। तपाईँहरूलाई त थाहा छ, गरिब भएर गयो। अब आफूले सम्पत्ति आर्जन गर्ने, सम्पत्ति कमाउने भनेको के गर्ने आशले कमाउँछ भनेर कहिले पनि हामीले नसकोस्, जहिले पनि उच्च पदमा होस्, जहिले पनि म सेठ नै होस्, महाजन नै होस्, समृद्ध नै होस् भनेर कमाउँछ। तर पनि अनाथपिण्डिक महाजन दान गर्दा गर्दा गर्दै पछि गरिब भएर जान्छ। अनि गरिब भएर गए तापनि म त भिक्षु सङ्घलाई भगवान बुद्धलाई दान गरेर दरिद्र भयो र गयो भनेर कहिले पनि मनमा चिताउँदैन। हामी भए के गर्थ्यौँ? ए दान गर्यो भने ला मेरो दान गरेर सक्यो, बेकारमा दान दिएको भनेर मन बिगार्छ। बिगार्छ कि बिगार्दैन? बिगार्छ नि। अब अनाथपिण्डिक महाजन अटल श्रद्धा, गरिब भएर गए पनि दिनदिनै बिहारमा जाने, आफूसँग केही लिएर जाने नभए पनि आफ्नो घरको अगाडिको माटो एक मुठी भए पनि लिएर बिहारको बाहिर अब कहाँ राख्न मिल्छ, गमलातिर राख्न मिल्छ कि चौरतिर राख्न मिल्छ कि, लिएर दानको रूपमा चाहिँ चढाउन जान्थे, लिएर जान्थे अरे है। त्यसरी गर्दा गर्दै एकचोटि भगवान बुद्धले अनाथपिण्डिक महाजन अब पहिला जस्तै दान दिन त सकेन, तर पनि दिनदिनै बिहारमा जाने रहेछ। अनि एकपटक भगवान बुद्ध अनाथपिण्डिक महाजनले बनाइदिनु भएको जेतवन बिहारमा बसिराख्नु भएको बेलामा अनाथपिण्डिक महाजन पनि आउनु भएको रहेछ है। आउनुहुने बेलामा अब चुप लाएर मन त दुःख हुन्छ नि, दुःख जस्तै गरेर बसिराख्नु भएको रहेछ है। बसिराख्नु भएको बेलामा भगवान बुद्धले अनाथपिण्डिक महाजनलाई सोध्नु भएको रहेछ, अनाथपिण्डिक महाजन, तपाईँले तपाईँको कुल घरमा अहिले पनि दान दिने काम भइरहेको छ कि छैन भनेर भगवान बुद्धले अनाथपिण्डिक महाजनलाई सोध्नुहुन्छ। अनि सोध्ने बेलामा अनाथपिण्डिक महाजनले भन्ते, दिइरहेको त छु, तर पहिला त मैले उत्तम उत्तम खालको दान दिन्थ्यो त्यो कुल घरमा, जुन दान दिने भनेर बनाइराखेको दानशालामा कुल घरमा उत्तम उत्तम खालको दान दिन्थ्यो, तर अहिले चाहिँ अमिलो खोलेर के, अमिलो कागती राखेर झोल बनाएर अनि कनिका हुन्छ नि चोकी, त्यसको यागु बनाएर दिनदिनै त्यसरी दान दिइरहेको। कस्तो दान भन्दाखेरि उसले चाहिँ के भनिरहेको भन्दाखेरि रुक्ष खालको रे, अलि तल्लो स्तरको, उत्तम खालको होइन, तल्लो स्तरको रुक्ष खालको दान चाहिँ मैले गरिरहेको छु, त्यो कुल घरमा कहिले खाली गरेको छैन भनेर अनाथपिण्डिक महाजनले भगवान बुद्धलाई जवाफ दिन्छ है। जवाफ दिएपछि भगवान बुद्धले अब बुद्ध शासनको लागि त्यस्तो राम्रो काम गरिरहेको उपासक, त्यो पनि श्रोतापन्न भइसकेको, मिथ्या धारमा नजाने श्रोतापन्न भइसकेको उपासक त्यस्तो निराश भएको देखेर मैले प्रणीत खालको दान दिन सकेन, रुक्ष खालको, निच खालको, तल्लो स्तरको मात्रै दान दिइरहेको भनेर भन्दाखेरि भगवान बुद्धले के भन्नुहुन्छ भनेर भन्दाखेरि जस्तो दान दिए पनि, उत्तम खालकै दान दिए पनि, रुक्ष खालको तल्लो स्तरकै दान दिए पनि असत्कारपूर्वक चाहिँ दान दिनु हुँदैन रे है। सत्कार नगरिकन, मान सम्मान नगरिकन दान दिनु हुँदैन रे। हामीले पनि दान दिने बेलामा अनि गौरव नराखिकन अगौरवपूर्वक चाहिँ दान दिनु हुँदैन अरे। अनि अर्को कस्तो भन्दाखेरि आफ्नो हातले नदिइकन फालेर दान दिन्छ नि है, कसै कसैले त्यसै फुत्त फालिदिन्छ नि, त्यसरी दान दिनु हुँदैन। के गरेर? असत्कार गरेर, अगौरव गरेर अनि आफ्नो हातले नदिइकन फालेर चाहिँ दान दिनु हुँदैन अरे। अनि त्यसरी दान दिइराख्दाखेरि पनि के मनमा राखेर दान दिनु हुँदैन भन्दाखेरि यो दान दिएको फल पाउला र, ए दान त दियो, दानको फल पाउला र भनेर मनमा राखेर, चित्तमा राखेर दान गर्नु हुँदैन है। अनि त्यसरी दान गर्यो भने के हुन्छ भन्दाखेरि हामीले यसरी दान गर्यो भने जहाँ जन्म लिए पनि त्यस्तो व्यक्तिहरू के भएर के हुन्छ अरे भन्दाखेरि राम्रो राम्रो स्वादिष्ट खालको भोजनहरू प्राप्त भए पनि खान मन लाग्दैन अरे है। त्यसरी दान दियो भने खान मन लाग्दैन। अनि राम्रो राम्रो खाना चाहिँ खान मलाई यो मन पर्दैन, त्यो मन पर्दैन, सबैले यो राम्रो छ, उत्तम खालको छ भनेर भने तापनि उसलाई चाहिँ खान मन लाग्दैन अरे, भोग सम्पत्ति नभएको। अनि राम्रो राम्रो खाना मात्रै होइन, राम्रो राम्रो लुगाहरू हुन्छ नि, हामीलाई त अब लुगाहरू पनि विभिन्न थरीको डिजाइन डिजाइन छ नि आजकल त है, के लाउनु मन लाग्छ त्यस्तो डिजाइन डिजाइनको लुगाहरू छ। आफूसँग त्यो किनेर लाउन सक्ने शक्ति पनि छ, नभएर होइन, भए तापनि राम्रो राम्रो लुगाहरू लाउन मन लाग्दैन अरे है। फाटौ फाटौ लुगाहरू लाउँछ भन्छ नि, त्यस्तो लुगाहरू मात्रै लाउन मन लाग्छ अरे। राम्रो लुगाहरू चाहिँ दराजमा थन्काइराख्ने अथवा ए मलाई यो लाउनु मन लाग्दैन पछि मात्रै लाउने भनेर राखिराख्छ अरे भए तापनि। अनि अर्को के हुन्छ भन्दाखेरि राम्रो राम्रो महँगो गाडीमा चढ्न सक्ने क्षमता हुन्छ। आफूसँग क्षमता नभइकन भनिराख्नु भएको होइन, क्षमता भए तापनि त्यो राम्रो राम्रो वाहनमा, राम्रो राम्रो गाडीमा चाहिँ चढ्न मन लाग्दैन अरे है। आफ्नै गाडी भए पनि म त बसमै जान्छु, टेम्पूमै जान्छु भनेर जानेहरू पनि छ नि है। त्यसरी भगवान् बुद्धले असत्कारपूर्वक, अगौरवपूर्वक आफ्नो हातले नदिकन फालेर दान दियो भने अनि के अर्को, अनि दानको फल पाउँछ कि पाउँदैन भनेर त्यसरी मनमा राखेर दान गर्यो भने हामीले जहाँ जन्म लिन गए पनि त्यो आफूले गरेको है पञ्चकाम सुखमा सुख चाहिँ भोग गर्न मन नलाग्ने पनि हुन्छ अरे है। पञ्चकाम सुख भनेको के हो? पञ्चकाम सुख भनेको पञ्चकाम सुखको विषयहरू के के तपाईँहरू त पढिराख्नु भएकोहरूलाई थाहा छ, के के विषयवस्तुहरू? आँखाले के? आँखाले रूप, राम्रो राम्रो रूपहरू हेर्न मन लाग्दैन अरे। अनि अर्को कानले पनि राम्रो राम्रो शब्दहरू सुन्न मन लाग्दैन अरे, जस्तै धर्मदेशना त्यस्तो सुन्न मन लाग्दैन भनेको है। अनि अर्को नाकले पनि राम्रो राम्रो गन्धहरू सुँघ्न मन लाग्दैन अरे है, नराम्रो नराम्रो गन्ध आउनेहरू मात्रै सुँघ्न मन लाग्छ अरे। अनि अर्को के? जिब्रोले स्वाद लिने बेलामा, रस स्वाद लिने बेलामा के नराम्रो नराम्रो मात्रै उसलाई मन पर्छ, राम्रो मन पर्दैन, स्वाद लिन मन लाग्दैन। अनि स्पर्श गर्ने बेलामा, शरीरले स्पर्श गर्ने बेलामा पनि कडा खालको नराम्रो खालको त्यस्तोहरूलाई मात्रै स्पर्श गर्न मन लाग्दैन अरे। राम्रो राम्रो नरम खालको त्यस्तोमा मन चाहिँ जाँदैन अरे, मन लाग्दैन अरे। त्यसरी दान गर्यो भने त्यही भएर तपाईँले भगवान् बुद्धले त निराश भएको अनाथपिण्डिक महाजनलाई भनेको मतलबै हामी सबैजनालाई भनेको भयो नि है। अनि तर सत्कारपूर्वक दान दियो भने, गौरव राखेर दान दियो भने, आफ्नै हातले दान गर्यो भने दान दिएको फल, कर्मको फल, यो दान दिएको फल चाहिँ मैले पाउँछ, मैले प्राप्त हुन्छ, मैले भोग गर्न पाउँछ भनेर दान गर्यो भने राम्रो राम्रो खान पाउँछ, राम्रो राम्रो खान मन लाग्छ, राम्रो राम्रो लाउन मन लाग्छ, राम्रो राम्रो लाउन पाउँछ, अनि राम्रो राम्रो सवारी साधनहरू प्राप्त हुन्छ, अनि आफूलाई पनि चढ्न मन लाग्छ। अनि पञ्चकाम विषयमा आसक्त हुने होइन। भगवान बुद्धले त पञ्चकाम सुख भोग नगर भन्नुभएको छैन नि, आसक्त मात्रै नहो, यो पञ्चकाम विषय पनि भोग गर्ने इच्छा हुन्छ अरे। है, त्यही भएर तपाईँले त्यो रुक्ष खालको दान दिए तापनि त्यसरी निराश हुनु पर्दैन। अनि पहिलाको भगवान बुद्धको एक जन्मको उदाहरण दिनुभएको, त्यसरी दानको फल बताउँदै के वेलवा भन्ने ब्राह्मण भइरहेको बेलामा 84,84,000 सामान जम्मा गरेर सुवर्ण वर्णको जे दान दिए पनि 84,000 दान दिने। अनि त्यो जम्बुद्वीपमै त्यो ब्राह्मणको चर्चा चलेको रहेछ। त्यो चर्चा चलेको बेलामा दिनदिनै दान दिएको, दान दिए तापनि कस्तो खालको व्यक्तिले दान लिन आएन रे भन्दाखेरि दक्षिणेय व्यक्तिहरूले त्यत्रो दान गर्दाखेरि पनि दान लिन आएन रे। है, भगवान बुद्धले पहिलाको आफ्नो जन्मको कुरा ब्राह्मण भइरहेको बेलामा त्यत्रो दान गर्दाखेरि पनि दान दिन योग्य व्यक्तिहरूले कसैले पनि दान लिन आएन रे। दान लिन योग्य व्यक्ति दक्षिणेय भनेको के भन्दाखेरि सोतापन्न, सकदागामी, अनागामी, अरहन्त, अनि त्यो आर्य मार्गमा लागिरहेको व्यक्तिहरू, पञ्चशील पालन गरिरहेको पूर्ण मान्छे भएको व्यक्ति, पञ्चशील पालन नगरेको त्रिरत्न शरणै भन्न आउने एकजना मान्छेले पनि लिन आएको थिएन रे। त्यत्रो दान गर्दाखेरि पनि त्यो जम्बुद्वीप सबैलाई त्यो ब्राह्मणको प्रशंसा गरेको रे, दान दिएकोमा अग्र भनेर सबैले प्रशंसा गर्दा पनि त्यत्रो दान दिँदाखेरि पनि एकजना पनि पूर्ण मान्छेले मेरो दान लिन आएन रे। दक्षिणेय व्यक्तिले दान लिन आएन, तर पनि त्यस्तो भए तापनि मैले त्यो दान दिएको दक्षिणेय व्यक्तिहरूलाई दान दिन नपाए तापनि म चाहिँ खुसी भएको रे, प्रसन्न भएको रे, प्रसन्न भएको थियो। त्यही भएर तपाईँले त भगवान बुद्धसहित भिक्षुसँग सबै दक्षिणा दिन योग्य व्यक्तिहरूलाई विहार दान गरेर चतुष्प्रत्ययको व्यवस्था गरेर त्यत्रो पुण्य धर्म गरिरहेको, त्यस्तो पुण्यको प्रभाव, त्यसको दानको फल त तपाईँलाई चाहिँ अवश्य प्राप्त हुन्छ। त्यही भएर तपाईँले बुद्ध शासनको लागि त्यत्रो पुण्य गर्नुभएको, त्यही भएर त्यो दानलाई साधारण खालको दान भन्नु हुँदैन, हीन खालको दान भन्नु हुँदैन, त्यो उत्तम खालको दान हो भनेर अनाथपिण्डिक महाजन दरिद्र भएर गए तापनि भगवान बुद्धले उसको दानको प्रशंसा गर्नुभयो है। यागु अनि कागती निचारिराखेको तरकारीको झोल बनाएर दान दिएको त्यो रुक्ष खालको दान भनेर उसले मनमा लिएको नि, तर भगवान बुद्धले प्रशंसा गर्नुभएको। त्यसरी भगवान बुद्धको शासनमा उसले धेरै राम्रो राम्रो काम गरेर अनाथपिण्डिक महाजन अब महाजन भए तापनि, सोतापन्न भए पनि, सकदागामी भए पनि, अनागामी भए पनि, अरहन्त भए पनि मर्न नपर्ने व्यक्ति कोही छ? छैन नि है। अनाथपिण्डिक महाजन पनि रोगी भएर के भयो? रोगले ग्रस्त भयो। रोगले ग्रस्त भए तापनि कस्तो उपासक भन्दाखेरि म त बुद्ध शासनको लागि त्यति दान गरिराखेको, भगवान बुद्धलाई म बिरामी भएर भन्न जानु भनेर कसैलाई पनि भन्न पठाएन। कहिले पनि भगवान बुद्धलाई केही प्रश्न पनि सोध्दैन अरे उसले। किन भन्दाखेरि भगवान बुद्धलाई दुःख हुन्छ भनेर। मैले प्रश्न गर्यो भने भगवान बुद्धलाई दुःख हुन्छ भनेर कहिले प्रश्न गर्नुहुन्न अरे। अनि आफू बिरामी भएको बेलामा पनि सारीपुत्र भन्ते, आनन्द भन्तेलाई भनिदिनु भनेर त भन्नुभयो, तर भगवान बुद्धलाई त कहिले पनि म अनाथपिण्डिक महाजन बिरामी भयो भगवान बुद्धलाई भन्न जानु भनेर कहिले पनि भन्नु भएन।
है। अनि त्यसरी बुद्ध शासनको लागि ठुलो योगदान दिएर त्यो अनाथपिण्डिक महाजन वृद्ध अवस्थामा पुगिसकेपछि हाम्रो शारीरिक रोग त हुन्छ, हामीलाई शारीरिक रोगले ग्रस्त भएर अनाथपिण्डिक महाजन मृत्यु भयो। मृत्यु भएर कहाँ उत्पन्न भएको? देवलोकमा। के भएर उत्पन्न भएको? अस्मादिलाई त थाहा हुन्छ होला है। अनाथपिण्डिक भन्ने देवपुत्र भएर जन्म लिन आएको है, जन्म लियो। अनि जन्म लिन साथ फेरि मनुष्य लोकमा आएर आफूले विहार दान दिएको है, भिक्षुसँग बसिरहेको, भगवान बुद्ध चाहिँ भिक्षुसँग बसिरहेको आफ्नो त्यो जेतवन विहारको चाहिँ आफूले चाहिँ प्रीति गाथा भन्न आएको है, मैले यसरी दान गरेको भनेर विहार भिक्षु सङ्घको लागि चारै दिशाबाट आउने भिक्षुहरू भिक्षु सङ्घको लागि चतुर्प्रत्ययको व्यवस्था गरेर मैले यसरी शीतलता प्रदान गर्नको लागि दान दिएको भनेर प्रशंसा गर्नुहुन्छ। त्यही भएर अब यो अनाथपिण्डिक महाजन जस्तै हामीमा त्यस्तो अटल श्रद्धा छ त? छ कि छैन?
हुनुपर्छ छ नि, छ नि।
छ है। अब छ भने छ भन्नुभयो, तर श्रोतापन्न नभएसम्म हामी नै किन नहोस्, प्रव्रजितहरू नै किन नहोस्, त्यो श्रद्धामा चाहिँ हामी चाहिँ विचलित हुन्छ। तर श्रोतापन्न भइसकेपछि श्रोतापन्नको बाटोमा लागेर प्रज्ञा ज्ञानले युक्त भएको व्यक्तिहरूले चाहिँ त्यो श्रद्धामा चाहिँ डगमगाउँदैन है। मैले यस्तो दान दिएकोले यस्तो फल प्राप्त भएन, फलको आश पनि गर्दैन, दान दियो, मैले राम्रो गरेको कर्मको फल मैले भोग्नुपर्छ भनेर दान दियो, तर त्यस दानमा चाहिँ विचलित हुँदैन है, आसक्त पनि हुँदैन, विचलित पनि हुँदैन। त्यही भएर अनाथपिण्डिक महाजनले बुद्ध शासनलाई त्यत्रो योगदान दिएर जानुभएको, उहाँको आदर्श लिएर हामी पनि अटल श्रद्धापूर्वक अटल श्रद्धा लिएर अहिलेसम्म भगवान बुद्धको शासन छ, बुद्ध शासनलाई योगदान दिन सकोस् भन्ने आशिका गरेर आजको धर्मदेशना यहीँ समाप्त गर्न चाहन्छु। तपाईँहरू सबैजनालाई सुखी होस्, निरोगी होस्, मङ्गल होस्। साधु।
भतिचा उखें।